मेयर पनि बिचरा गाग्री लिएर गइरहेछ काठमाडौँ होइन, सिंहदरबारमा।
काठमाडौँ सिंहदरबारमा।
अनि मेयरले कति काम गर्छ भनेर चाहिँ लगभग लगभग प्रायः मान्छेले बुझेको रहेछ कि
त्यति बेला म यो धनकुटे रोडको यो ग्याबिङ जालीमा आइपुगेको छु दर्शक महानुभाव।
हो। के अरे खाली गयो उसले लानु दिएन। अब एउटा पुलिसको पनि हैसियत हुन्छ होइन, उसलाई अब नदिएपछि लाने कुरो पनि भएन,
हजुर हो, खाली घैला भित्र छिराउन दिएन, मेयर साहब मात्रै छिर्नुभयो होइन।
दिएन। अनि मेयर साहबले भन्नुभयो त तपाईँलाई अधिकार तपाईँलाई यति नै दिएको छ, मैले
यो ऐश्वर्य मार्गमा आइपुगेका छौँ।
उहाँले चर्चामा किन चर्चामा आउने हो, चर्चामा आएर गरिहाल्थ्यो नि। उहाँ युके जानुभयो होइन, अब चर्चा के चर्चा, अब उहाँ कामै चर्चाको काम हुन्छ, उहाँ राम्रो काम गर्नुहुन्छ अनि चर्चामा आउनुहुन्छ।
मार्गमा आउने चाहना आज हाम्रो कुन्दन दाईले नै गर्नुभएको छ होइन। उहाँ भर्खरै सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो धनकुटे रोडको यो ग्याबिङ जालीमा आइपुगेको छु दर्शक महानुभाव। विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङले जनसहभागितामा चाहिँ नि 3 दिनमै यो इस्टामेटको आधारले 15 लाख त्यस्तै वरपरको म सुनिराखेको छु होइन। अझ अब ठेकदारकै मार्फतबाट गर्ने हो भने त यो धेरै नै होला होइन। आज यसलाई हेर्न पुनः फेरि हाम्रो कुन्दन दाजु हेर्न मन लाग्यो भाइ जाउँ न त्यहाँनिर भनेर भन्नुभयो होइन। यसको बारेमा तपाईँहरूलाई पुरापुरी थाहा छ नै, यो कसरी बनेको, 3 दिनमा कति सय कति हजार जनताहरू जुटेर बन्यो भन्ने कुरामा होइन। 15 लाख कहाँदेखि ल्याउने, तर जनश्रमदानबाट यो बनेको छ दर्शक। यहाँ हामी देख्दैछौँ यहाँ कुन्दन दाईलाई अगाडि यो ऐतिहासिक धनकुटे रोडको यो पुलको साइडको पूर्वपट्टिको भागमा चाहिँ नि यो गएको बर्सातको कारणले गर्दा क्षति भएको थियो। यो 3 दिनमा बनाएको ग्याबिङ जाली हो। यहाँ निकै नै ग्याबिङ जाली लगाइएको छ। अब हामी यति बेला यो धनकुटे रोडमा छौँ दाजु होइन।
हजुर हजुर
तपाईँले आज किन यहाँ आउँ आउँ लाग्यो? पक्कै पनि केही न केही तपाईँलाई लागेको छ होइन।
हजुर हजुर
त्यत्तिकै त तपाईँ यहाँ आउनु भएन, आउँ आउँ तपाईँलाई लागेन होइन।
हो।
भनिदिनुहोस् न दाजु।
अनि यस्तो हो, मलाई चाहिँ किन के भयो भने अब म धेरै साथीभाइसँग धेरैसँग हिँडिसकेँ, बोलिसकेँ, हिँडेँ होइन। मेयर पनि बिचरा गाग्री लिएर गइरहेछ काठमाडौँ होइन, सिंहदरबारमा।
काठमाडौँ सिंहदरबारमा।
अनि मेयरले कति काम गर्छ भनेर चाहिँ लगभग लगभग प्रायः मान्छेले बुझेको रहेछ कि कुरा,
हजुर
अलिक केही बुझेको छैन, खालि गफ मात्रै गर्छ, टुक्रा भन्छ के भन्छ भनेर खिल्ली उडाउँछ क्या।
ओहो
त्यही भएर अब हुन त म पनि त्यस्तो केही होइन, तर मलाई पनि कुद्दुक एकदमै उ भयो क्या। यस्तो गर्ने मान्छेलाई पनि केही त, यस्तो गर्ने मान्छेलाई पनि हामीले पनि हामी जस्तो मान्छेले पस्याएन भने सम्झाएन जानु। अब कतिले बुझेर बोल्छ, कोही नबुझेर बोल्छ, कसले अर्काको होरेमा बोलिदिन्छ क्या, उसले यो गर्यो त्यो गर्यो भन्छ।
ओहो
त्यस्तो भएन भने चाहिँ ठिक हुँदैन भनेर अब मलाई के के सही लाग्यो भनेर मलाई मेरो मलाई चाहिँ सही लाग्यो क्या। मलाई चाहिँ सही लागेको कुरा भन्दाखेरि यही ठाउँमा लगभग 6 महिना वर्ष दिनसम्म पनि नबनाएको ठाउँ यही हो भत्किँदाखेरि। यही ठाउँमा चाहिँ 3 दिनमा बनायो क्या, जब कि 16-17 लाख, 17 लाख भनेको लगभग 30-40 लाखै जस्तो हो, किनभने यो चाहिँ श्रमदानले मान्छेले गरेको, ठेक्का लाउँदाखेरि त्यति नै लाग्थ्यो।
हजुर हजुर ओहो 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 ओहो
र अनि मलाई चाहिँ अब यसो भाइ नै अब हामीसँग बोल्ने तपाईँ पत्रकार हो होइन, तपाईँको यसो हेर्छ अरूले। त्यही जाँदै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने अब हामी जस्तो मान्छे अहिले काम पनि त्यति छैन, केही गरौँ न, केही भनिदिउँ भन्दा पस्क्याउँ भन्ने लागेर मैले यो चाहिँ तपाईँलाई देखाउन आएको।
हजुर हजुर
यो चाहिँ 3 दिनमा हामीले बनाएको आफ्नो हातले हो होइन।
हजुर
अलि त्यहाँ कुरा पनि भयो, तपाईँ किन चाहिँ श्रम गर्नुहुन्छ तपाईँ भन्दा मेयरले त्यहाँ भने पनि क्या, मेयरले नगरी मेयरले गर्दा के हुन्छ भनेर उहाँले पस्याइ पनि दियो क्या, हामीले गर्दा पनि हुन्छ भनेर देखाइदियो क्या।
हजुर
मेयरले गर्दा हुँदैन हुन्छ भनेर मैले भनेको 2 वर्ष अगाडि भनेको कुरा त्यही कुरा चाहिँ त्यहाँ हिजो आयो क्या। मलाई पनि खुसी लाग्यो।
हजुर
मलाई चाहिँ एकजना तपाईँ जस्तै मान्छेले सोधेको थियो, तपाईँ किन कुदी हिँड्नुहुन्छ, यत्रो दौडधुप गर्नुहुन्छ भन्दा मेयरले काम गर्छ, काम गर्दा हुँदा हामीले किन नगर्ने भनेर त्यतिखेर भनेको थियो। त्यही कुरो चाहिँ हिजो काठमाडौँमा
त्यही सम्झना आएर तपाईँले चाहिँ आज यहाँ आएर यसो हेर्न मन लाग्यो तपाईँलाई।
हेर्न मन लाग्यो, काम देखाउनु मन लाग्यो होइन। अनि हाम्रै मान्छेहरू पनि कोठाभित्र बसेर गफ गर्नेहरू छ नि त। तर यो त रियल हो नि त, मेरैकै हातले गरेको, हाम्रै हातले गरेको भनेर देखाउनु मन लाग्यो।
ओहो, पक्कै पक्कै पनि।
यति हो कुरा। केही छ तपाईँको?
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। यति बेला हामी यो धनकुटे रोडको यो ग्याबी जाली लगाइएको स्थानमा हामी आएछौँ यो होइन।
एकदम एकदम व्यस्त छ ठाउँ हो यो।
आज विशेष गरेर चाहिँ यहाँ आउने मौका पनि जुर्यो, किनभने यो यसले यो जुन संरचनाले धेरै चर्चा परिचर्चा पनि पाएको थियो होइन। आज पछिल्लो समय आउँदै गर्दाखेरि चाहिँ यहाँ जति बेला चाहिँ नै श्रमदानबाट बनाइएको संरचना र त्योभन्दा अगाडिको फरक त तपाईँहरूलाई थाहा छ नै होइन। अहिले पछिल्लो समय हर्क साम्पाङले श्रमदानको मार्फत चाहिँ के काम गरिराख्नु भएको छ भन्ने कुराको उदाहरण अथवा त्यो चिजलाई चाहिँ देखाउनुपर्छ अथवा झस्काउनुपर्छ भनेर पनि सायद कुन्दन दाई आउनुभएको र म पनि आएको छु दर्शक महानुभाव।
यो सानो सानो अंश हो यो।
पक्कै पनि यो लाखौँ लाखको चाहिँ यो योजना आज चाहिँ नि यति मजाले मजबुतसँगले चाहिँ यहाँनिर चाहिँ ठडिराखेको छ। यो गर्वको कुरा हो। यो कुनै राज्यको एकै पैसा लगानी नभइकन चाहिँ नि जनताको श्रमबाट, जनताको बलबाट, जनताको पाखुराबाट बनाएको यो संरचना हो दर्शक महानुभाव। दर्शकबिन, यहाँको दृश्य तपाईँहरूलाई हामीले देखायौँ। कुन्दन दाईको पनि यहाँ आएर हेर्ने, बोल्ने, केही दुई शब्द बोल्ने उहाँको चाहना थियो। त्यो चाहना यति बेला उहाँले पनि पुरा गर्नुभएको छ दर्शक महानुभाव है। अब भने चाहिँ हामी यहाँदेखि सिधै ऐश्वर्य मार्गतर्फ पनि जान्छौँ। त्यहाँनिर पनि निकै चुनौती बेहोर्नु परेको थियो दर्शक महानुभाव। त्यहाँको चाहिँ त्यो मार्गले बगेको पानीले चाहिँ एकजना बालकको ज्यान समेत लिएको थियो। त्यो स्थानमा पनि हामी जानेछौँ। अब भने यहाँदेखि सिधै ऐश्वर्य मार्गतर्फ जाँदैछौँ। भयो
भयो। ल हामी धनकुरेटको व्यस्त बाटो चाहिँ जाँदैछौँ है। एकमात्र व्यस्त बाटो भन्छ यसलाई। हल्का हल्का नगर्नु है।
भयो। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी पुनः फेरि यति बेला यो ऐश्वर्य मार्गमा आइपुगेका छौँ। यो ऐश्वर्य मार्ग पनि विगतमा चाहिँ बाढी गएको बेला चाहिँ ठुलो क्षति भएको थियो। अघि पनि मैले भने यहाँ एकजना बालक पनि यही सडकमा बग्ने पानीले चाहिँ नि बगाएर चाहिँ मृत्यु भएको थियो दर्शक महानुभाव। आज धेरै दिन पछाडि यो ऐश्वर्य मार्गमा यति बेला हामी आइपुगेका छौँ र यो ऐश्वर्य मार्गमा आउने चाहना आज हाम्रो कुन्दन दाईले नै गर्नुभएको छ होइन। उहाँ भर्खरै धनकुटे रोडमा बनेको क्याबिन जालीमा पुगेर आउनुभयो। निकै मजबुतको एउटा यो बनेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ड्रेन। ओहो, यस्तो हो नि त यो ड्रेन यस्तो व्यापक रूपमा बनेको छ यो होइन। अहिले पनि पानी यहाँ बगिराखेको छ होइन। यहाँ त फिलिली बनाएर छ त है। ए यो त पुरेर त फिलिली, ओहो यो त अनि कुन्दन दाइ यो त उता अगाडि त फेलिली बनाएर छ नि त होइन हो। ओहो ल हेर्नुहोस् है, यो पहिला यो ठाउँ चाहिँ एकदमै ठुलो खण्डहर थियो है। दाजु भर्खरै हामी धनकुटेको पुलको जुन चाहिँ ग्याबिङ जाली पनि हेऱ्यौँ होइन।
हजुर।
फेरि यहाँ हामी ऐश्वर्य मार्गमा आएछौँ होइन। दाजुलाई यहाँ हेरिसकेपछि के भनौँ भनौँ लागिराखेको छ।
अब म चाहिँ त्यतिखेर बनाउँदाखेरि आएको थिएँ होइन। यो चाहिँ तपाईँको 50 फुटको बाटो हो।
हजुर
यो चाहिँ भनौँ न, यो पहिला हाम्रो पालामा चाहिँ यसलाई खोल्ची भन्थ्यौँ।
हजुर हजुर, तपाईँलाई थाहा छ यो पहिला यस्तो खोल्ची
थाहा छ खोल्ची, यो केही थियो, खोल्ची हो यो।
है? तपाईँ त यहीँ हुर्किएको मान्छे होइन।
अब यहीँ हुर्किएको म उता 17 9 चाहिँ यो खोल्चीबाटै गहिरो थियो।
पानी गहिरो, अब त्यही त हो नि, अब अहिले जग्गा पातको मिलाउने हो भने खाल्डोलाई चाहिँ बाटो बनाइदियो।
हजुर
अनि त्यो हेरेर यो थियो। अब यहाँ चाहिँ मैले चाहिँ यहाँ किन पनि तपाईँहरूसँग अहिले आज आयो भने अब हामी हल्का मेयर साहब काठमाडौँ गएपछि हामी खाली भयौँ। अनि यसो अब हामी त बानी भइसक्यो नि त, श्रम गर्ने, कता केही न केही काम गर्नुपर्छ भन्ने बानी भइसक्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि यो चाहिँ एकदम ठुलो योजना हो क्या, एकदमै ठुलो।
ओ हजुर
यो हेर्नु त, यो कत्रो छ, यहाँ लगभग 200-300 टिप यो लागेको छ यो गिटी बालु।
हेर्नुहोस् त यो। ओहो हजुर
यो त खोला हो। अहिले चाहिँ हाम्रो अब त्यही त मेयर साहबको भिजन अनुसार चाहिँ श्रमदान हामीले गरेको हुनाले यस्तो राम्रो बनियो।
हजुर
यहाँ हाम्रो मन्त्रीज्यू पनि आएर हेरेर जानुभयो, त्यो प्रदेशको मन्त्री हेरेर जानुभयो, आएर कुरासुरा गर्नुभयो, राम्रै कुरा गर्नुभएको थियो, ठिकै छ, जानुभयो, चिया खाएर जानुभयो होइन।
हो त, प्रदेशको मन्त्री पनि आउनुभएको थियो। हजुर
अनि त्यही हो, मलाई चाहिँ कस्तो लाग्छ भने सबै जसले गरे पनि धरानको काम गर्नुपर्छ हामीले
हजुर हजुर
भन्ने कुरा हो। उहाँ मन्त्रीको कुरा गरेको होइन, तर त्यस्तो हेरिसकेपछि केही न केही चाहिँ उहाँले गरिदिनु पर्थ्यो क्या,
हजुर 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 ओहो भनेपछि मन्त्री समेत आएर यो बाटोलाई चाहिँ ठिक छ बनाउनु पर्छ भनेर जानुभयो होइन, तर प्रदेशबाट मन्त्री आएको उपलब्धि चाहिँ केही भएन भन्ने पनि स्थानीयको गुनासो छ।
मेरो भन्नु। तर के अनि अब प्रदेशमा त हाम्रो योभन्दा सेकेन्ड हो नि त होइन, पावरफुल, केही न केही त गरिदिनु पर्थ्यो, केही गर्नु भएन है।
हो हजुर
त्यसमा अलिकति हुन त हामी जस्तो जनताको के हुन्छ र। अब यो चाहिँ अब हामी सबै जनता लागेर यो बाटो बनायौँ। अनि मेरो भनाइ चाहिँ के छ भने अब कसैले आँट्दाखेरि एकजना व्यक्तिले आँटेर गर्दाखेरि बन्दो रहेछ भन्ने कुरो चाहिँ एक्जाम्पललाई यो ठाउँ पनि भन्छु म, यो ठाउँलाई पनि म भन्छु।
हजुर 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 हजुर
अब यहाँ धरानको मान्छेले कतिले बुझेको छ छैन, साथीभाइले देखेको छैन होला, यो चाहिँ जनताले बनाएको ठाउँ हो।
हजुर
यो नगरपालिकाले सिमेन्ट दियो होइन, सिमेन्ट दियो भनौँ न, गिटी बालुवा सबै यहीँको हो, अनि मान्छे लागेर बनाएको।
ओहो
अब यो चाहिँ सायद अब ठेक्कामा लाउने हो भने करोड जस्तो नै जान्थ्यो होला, यो
भनेको जस्तो विगतमा चाहिँ कुन्दन दाइ यो बाढी आउँदै गर्छ, मेयर हर्क साम्पाङले चाहिँ गिटी ल्याएर थुपारेको फेरि लिएर जान्छ होइन, किन
थुपार्दै गर्छ होइन। अब यस्तो नि, अब हिक्मत हारा भए त सकिहाल्थ्यो, माथि हिक्मतै नहार्ने क्या यो परिस्थिति।
मेयर साहबले हिक्मत चाहिँ हार्नु भएन क्या।
अब कुरा पनि कहिलेकाहीँ त यस्तो हुन्छ कि परिस्थितिमा लड्छु भन्ने खालको, प्राकृतिकसँग पनि लड्छु भन्ने खालको कुरा गर्नुहुन्छ क्या। तर त्यो चाहिँ रमाइलो हो, सक्नु त सक्दैन, तर पनि एउटा कुरा के भने हामी हिम्मत हार्नु हुँदैन भन्ने कुरा गर्नुभएको।
सकिँदैन सक्न त, तर त्यही त उहाँले त्यति बेला जति लगिदिन्छ त्यति नै उहाँले काम नगर्नु भएको भए, उहाँ निराश पनि हुनुभएको भएदेखि यो बन्दैन पनि थियो होला,
यो त बन्दैन थियो त पुरै बगाएर लान्थ्यो नि, खोलै हुन्थ्यो नि, दुःख पाउँथ्यो, योभन्दा धेरै जान्थ्यो, क्षति धेरै हुन्थ्यो।
जनताले धेरै बेरसम्म दुःख पनि पाउँथ्यो होला नि त होइन।
अहिले के थियो अब हामीसँग त्यही त उहाँले टिप्पर आफूले किन्नुभएको छ, अर्को टिप्पर किनिसक्नु, टिप्पर थियो, डोजर के अरे डोजर थियो आफूसँग, जेसी के भन्छ जेसिबी, अनि अब टिप्पर थियो, अनि जनता साथ दिएर काम गर्नुभयो।
जेसिबी टिप्पर हजुर
त्यही त अब थपक्क चुप लाएर नगरपालिकामा बसेको भए त के हुन्थ्यो होला।
के हुन्थ्यो। ओहो
त्यही भन्नलाई चाहिँ मैले यसो आज चाहिँ यसो हिँडौँ न भनेर मलाई पनि दिनभरि घरमा बस्नुभन्दा बानी लाग्यो, अनि हिँड्ने भनेर तपाईँलाई बोलाएर चाहिँ यसो हेरेको भनौँ न।
हो ओहो हजुर हजुर
निरीक्षण त हामीले के निरीक्षण गर्नु, हामी जनताले अब देखाएको भने यो चाहिँ यसरी बन्यो है भनेर
हजुर यो त पहिला हामी श्रमदानमा आउँदा त खण्डहर थियो नि होइन यो।
सबैलाई भन्नुपर्छ। खण्डर त्यो त त्यतिखेर हेरेर तर्सिन्थ्यो नि, त्यही त भनेको त। त्यतिखेर हामी कति मान्छे आएको थियो, 3, 2, 4, 5 हजारभन्दा बढी मान्छे आएको थियो नि यहाँ, न एक हुइम नै आएको थियो उनीहरू।
हजुर हजुर जस्तो अहिले मेयर साहब काठमाडौँ जानुभएको छ, त्यो पनि रितो गाग्री बोकेर, थोत्रे गाग्री बोकेर जानुभएको छ काठमाडौँको नै सिंहदरबार, जहाँ ठुला प्रधानमन्त्रीहरू बस्ने ठाउँमा चाहिँ होइन।
लिप्टो गएको सिंहदरबार।
के लाग्छ तपाईँलाई अहिले उहाँ जाँदै गर्दाखेरि मनमा हुन्छ नि उहाँले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने लाग्छ कि के लाग्छ?
अनि उहाँले यस्तो हो के लाग्छ होइन, अब हामी त थाहा पाइसक्यौँ उहाँले राम्रै काम गर्नुहुन्छ।
हजुर
एउटा देसिङ भने देसिङ अब पहिला जस्तो ढुङ्गा हान्ने मुढा हान्ने होइन, अनि एउटा राम्रो तरिकाले कसरी देखाउने भने स्थानीय सभाको त हाम्रो मेयर त मेयरै हो नि त होइन, व्यङ्ग्यात्मक तर देख्ने मान्छेलाई मर्म बुझाउने क्या।
हजुर हजुर अलिक व्यङ्ग्यात्मक ढङ्गबाट। ए
अब यति गएपछि त हामीले धरानलाई त हेरेको छैन नि त, छ त त्यो देखाउनु चाहिँ उहाँ जानुभएको। अब उहाँले गएर कुनै हडताल गर्नु गएको होइन, खाली गयो, खाली गरेर धरानलाई चाहिँ हेरेको छैन है भनेर भन्नु जानुभएको।
तरिका चाहिँ नयाँ खालको
धरानलाई हेर, पानीको समस्या छ केन्द्र सरकार भनेर त्यो पनि
छ। त्यो त भन्नै गएको नि, त्यो त अब केन्द्र सरकारले बुझ्दैन भनेर भन्नै गएको बुझाउँ। अनि अब होल संसारले हेर्छ नि त यो कुरा त, हर्क साम्पाङ के हो भनेर त चिन्छ।
किन उहाँ चाहिँ पटक ओहो हो,
अनि शैली फरक छ सर, उहाँले ढुङ्गा हान्नु हुँदैन, यो हान्नु हुँदैन, के गाली गर्नु हुँदैन भन्दैछ।
हजुर
तर यो चाहिँ एकदमै दुःखको जस्तो गरेर क्या मान्छेलाई अलिकति नम्र हिसाबले तर गहिरो देखाउन जानुभएको
हजुर हजुर, ओहो। जस्तो उहाँले सामान्य ढङ्गबाट सहजीकरण पनि त गर्दा हुन्थ्यो होला, किन भित्र नै गाग्री लिएर जानु पर्यो त? उहाँ के बाध्यता नै हो के हो लाग्छ?
होइन, बाध्यता हो नि। सजीकरण त के गरी गर्ने त? अब पहिला जस्तो भने हडताल गर्नु पर्थ्यो, जनता लिएर जानु पर्थ्यो। उहाँ त एउटा स्थानीय सरकारको
सरकारको प्रमुख,
अब सरकार हो, म प्रमुख हो।
सरकार प्रमुख हो।
अब प्रमुखले त त्यो जताभावी गर्नु हुँदैन।
हुँदैन हुँदैन।
केसम्म हुन्छ भन्दाखेरि योसम्म चाहिँ हुन्छ भनेर उहाँले एउटा देखाउन जानुभएको। किन
जस्तो उहाँले चाहिँ यो गाग्री लिएर सिंहदरबार जानुभन्दा अगाडि मन्त्रीज्यू पानी दिनु पर्यो भनेर उहाँले चाहिँ नम्र भावले हुन्छ नि, सिस्टमले उहाँले भन्नुभयो हुन्थ्यो नि भन्ने प्रश्न पनि उठ्छ क्या।
त्यो त तपाईँले होइन, तपाईँले भनेको कुरा ठिक, तर कति दिन प्रश्न गरिराख्ने, कतिवटा मन्त्रीलाई गरिराख्ने, मन्त्री कतिजनालाई गरिराख्ने?
ओहो भनेर ए
अब हरेक मन्त्री त भन्नै भएको छ, एउटा दिनुभयो, योभन्दा अगाडिको दिनुभयो, पछि आउनुभयो के अर्को एउटा के मन्त्री हुनुहुन्थ्यो, यहीँ धनकुटाको हुनुहुँदो रहेछ होइन। उहाँ
उहाँले त 5 अर्ब के कति त दिने नै उहाँले आएर मिडिया मार्फत।
5 अर्ब त नगरपालिकाभित्र बसेर मिडिया मार्फत यति हामी त यति खुसी भएको, ल मान्छे सही चाहिँ आउनुभएछ भनेर हामी धेरै खुसी भयौँ।
हजुर
तर त्यो चाहिँ खुसी होइन त, 5 लाख पनि दिएन त,
20 लाख अरे
20 लाख, 20 लाख पनि नदिई जानुभएछ भने चाहिँ धेरै नाट्नुभयो क्या
भनेपछि व्यवहारमा आएन, बोली वचनमा मात्रै भयो।
व्यवहारमा। म चाहिँ के भन्छु होइन, सुन्नु न, उहाँ त यही धरानको धनकुटे बाटो यही बाटो हिँड्नुपर्छ नि त, यहीँको जनतासँग चिया खाएर जानुपर्छ, हिँड्ने हो। मन्त्री भयो भन्नेमै त्यसो गर्नु हुँदैन नि। उहाँलाई कति लाज भयो होला।
हुँदैन। हो
म चाहिँ लाज हुन्छ भन्छु है, उहाँलाई नराम्रो भनेको होइन।
कि त यी कारणले गर्दाखेरि सम्भावना भएन भनेर के भन्नु
यो कारणले गर्दा भन्नुपर्छ कि भन्दै भन्नु नबनेको पनि हुन्थ्यो नि त। आश्वासन देखाउनु हुँदैन नि मान्छेलाई, आश्वासन देखाउनु भयो तर गर्नु भएन।
हजुर
अनि योभन्दा नराम्रो कुरा के हुन्छ र?
गर्नुभयो भनेपछि त्यतिसम्म उहाँले दिन्छु भनेर भनिसक्दाखेरि पनि बजेट नदिनु भनेको चाहिँ अब अति नै भइसकेको हो।
घातक के भन्छ यसलाई, अब भन्नु आउँदैन मलाई। तर यो जस्तो धोका ठुलो कुरो के हो?
धोका है।
हामी भनेको त पानीको आशमा बस्ने हो नि त, आशे मान्छे हो।
हो
जनता भनेको जहिले पनि दिन्छ र खाउँला भन्ने हुन्छ, जनतालाई धोका दिनु चाहिँ हुँदैन भन्छु।
त्यो अति नै भएर हो मेयर साहब गाग्री लिएरै जानु परेको चाहिँ, त्यो बाध्यताको सिर्जना भएको चाहिँ
अब होइन, अब उहाँले यति दुःख गर्नुहुन्छ, यति गरेर आफै कुद्नुहुन्छ होइन, बाध्यता हो। अब उहाँको शैली पनि नयाँ शैली हो, यो शैली राम्रो भयो, जनता पनि लड्नु
बडो नयाँ शैली है, अहिलेसम्म थाहा छैन होला हजुरलाई पनि।
नयाँ शैली नि। अब उहाँले जे पनि नयाँ गर्नुहुन्छ, अब हेर्नु त यो के छ त, तर बुझ्दाखेरि चाहिँ भित्र मुटुले दुख्छ नि त जनताको लागि होइन, सुन्छ नि उहाँहरूले।
छुन्छ छुन्छ
अब केही नभएर लास्टमा घैला खाली घैला लिएर जानु भनेको त एउटा, अब उहाँ हडतालमा बस्नु सक्नुहुन्थ्यो, जनता उठाउनु सक्नु हुँदैन, उठाउनु हुन्न नि त।
फेरि त्यो घैल
त म मेरो कुरा तपाईँहरू नबस्नु, हामी जान्छौँ भन्दाखेरि उहाँले होइन मेरो व्यक्तिगत हो, तपाईँहरू जानु हुँदैन यसमा, एकल म गर्छु, एकल आन्दोलन, तपाईँले दुःख किन दुःख दिने, यो त मैले पो गर्नुपर्छ भन्ने।
एकल आन्दोलन, एकल आन्दोलन हो। तपाईँहरूले भन्नुभयो म पनि जान्छु भनेर।
हामीले भन्यौँ त तपाईँ नजानुहोस्, हामी एक्लै जान्छौँ, होइन यो एकल हो, मैले गर्नुपर्छ, जे पर्छ मैले गर्नुपर्छ, स्थानीय सरकार त म हो नि त यहाँको भन्नुहुन्छ नि उहाँको। फेरि उहाँ त राजा भन्ने जस्तो कुरा गर्नुहुन्छ, अलि हँसाउनुहुन्छ, म हुँ त्यसले गर्दा म गर्छु भन्ने कुरा गर्नुहुन्छ उहाँले।
हजुर
त्यो ठिकै हो। अहिले अब त्यहाँ एकजना खै कुन चाहिँ एउटा पत्रकारलाई राम्रो पत्रकारले उल्टो उल्टो सोध्दै थियो, पत्रकारलाई मजाले जवाब दिनु, चित्त बुझ्यो उसको पनि, ठुलै पत्रकार हो होइन। उहाँले चाहिँ अलिकति गफास चाहिँ तुक्का गर्ने के गर्ने भन्दै हुनुहुन्थ्यो, अनि खरो बोल्नुहुन्छ, हकार्नुहुन्छ भन्दै थियो भन्ने हुनुहुन्थ्यो।
हजुर धेरै बोल्नुहुन्छ।
उसको उत्तर दिएर उसले पनि चित्त बुझायो, हो रहेछ मैले ठिक भन्नुभयो रहेछ भन्ने बनायो।
हजुर
अनि त्यही त हो, अब यस्तै हो के अरे खाली गयो उसले लानु दिएन। अब एउटा पुलिसको पनि हैसियत हुन्छ होइन, उसलाई अब नदिएपछि लाने कुरो पनि भएन,
हजुर हो, खाली घैला भित्र छिराउन दिएन, मेयर साहब मात्रै छिर्नुभयो होइन।
दिएन। अनि मेयर साहबले भन्नुभयो त तपाईँलाई अधिकार तपाईँलाई यति नै दिएको छ, मैले तपाईँसँग किन विशेष गर्नु? स्थानीय सरकार बिचरा इन्सपेक्टर होला, उहाँले तपाईँ यस्तो मान्छे राम्रो कुरा गर्नुभयो,
ए प्रहरीले के भन्नुभयो उहाँले?
तपाईँ स्थानीय सरकारको एउटा ऊ हो, तपाईँ जस्तो मान्छेलाई हामी सम्मान गर्नु, तपाईँको कुरा ठिक छ, राम्रो हो, तर यो चाहिँ नियमले दिएन, नलानुहोस्, हामी राख्छौँ, तपाईँलाई हामी पुऱ्याउँछौँ भनेर भन्नुभयो।
ए
होइन, राम्रै कुरा गर्यो। अब अरू पत्रकारले के के गर्दै थियो, अब भन्दैमा त अब
भनेपछि तपाईँले त्यो प्रत्यक्ष हेर्नुभयो
म अघि भाइ आउँदा म हेर्दै थिएँ, अब हेर्नु पऱ्यो नि त, हाम्रो मान्छे गएको छ होइन, हामीसँगै हिँड्ने मान्छे त्यहाँ जाँदा हामी नहेर्नु, किनभने हाम्रो त उहाँ त अब एउटा अभिभावक हो नि त।
आज सिंहदरबारमा छिर्दै गरे? हजुर हजुर।
पहिला अस्ति अस्ति पो थिएन त, अब त उहाँ कन्टिन्यू हामी काम गर्छौँ उहाँसँग। यो 3 दिन कारण सुख आनन्द सुक्खा भइरहेछ यहाँ काम नभएर, त्यही कारण त
अब कुन्दन दाजु, तपाईँलाई कस्तो लाग्छ, के लाग्छ होइन, हर्क साम्पाङ स्वतन्त्र भएकै कारणले गर्दाखेरि धरानमा खानेपानीको लागि चाहिँ बजेट नदिएको जस्तो लाग्छ तपाईँलाई, कि राज्यसँग पैसा छैन?
होइन होइन, राज्यसँग पैसा छ छैन होइन। धरान चाहिँ मैले उहाँलाई पनि भनेको, कसैलाई पनि भनेको, धरानलाई चाहिँ हेपिएको ठाउँ हो, पहिले ठाउँ हो, पहिलेदेखि नै हेपेको ठाउँ हो।
पहिलेदेखि नै? स्वतन्त्र आएपछि झनै हेपिने भयो,
स्वतन्त्र होइन, स्वतन्त्र आएपछि त स्वतन्त्रले आफ्नो जनतालाई उचालेर धेरै काम गर्यो नि त, जनतालाई सहयोग मागेर श्रमबाट गर्यो। नभए त पहिला त खै को के चाहिँ गर्यो र कसले के गर्यो, यो त अहिलेको होइन नि। खानेपानीको उता भयो, अब अहिले भन्नुभयो हामीलाई थाहा थिएन, ऋण बोकाएको गयो क्या,
उल्टो
उल्टो ऋण बोक रहेछ त्यो त, पानी दिएन
पानी दिएन भने जस्तो पानी
भने जस्तो पानी आउँदैन, अहिले ऋण बोकेर खोलाखोल्ची गरेर गर्नुभयो, अनि
अहिले जनतालाई त्यो ऋण जनताले तिर्दैछन्, धरानी जनताले।
ऋण तिर्दैछ। अब ऋण बोकाएर गयो भन्दाखेरि हामीले चाहिँ होइन, अब मेयर साहबले भनेको कुरा हो, हामीले त जे बोकायो के भयो के भयो के थाहा नि हामीलाई। अब हरेक त ट्याक्सबाट तिर्ने हो।
तर हाम्रै ट्याक्सबाट तिरिने हो नि त त्यो त।
अब उहाँले मेयरले भनेको चाहिँ ऋण बोकाएर हिजो त्यो पत्रकारसँग कुरा गर्दा
त्यो ऋण त्यहाँ तिर्न नपरेको भएदेखि अन्य यस्ता विकासहरूमा चाहिँ पूर्वाधारहरूमा लगानी हुन्थ्यो नि त होइन?
पूर्वाधारमा लाउँथ्यो, ट्याक्स घटाइदिन्थ्यो, अहिले त्यहाँ छ र त त्यो त्यति पैसा राम्रो स्रोत बढ्यो त।
ला हो हो
अनि यत्रो अब धरानमा पहिलादेखि नै हेपेको ठाउँ हो क्या, कुनै पनि नहेरेको ठाउँ, त्यही भन्छु क्या म। अब यत्रो अहिले संयुक्त सरकार छ एमाले काङ्ग्रेसको होइन, यतिखेर मेयरसँग के मतलबै छैन नि, अरूले बनाइदियो हुन्थ्यो नि त, खै बनाएको,
हो हो।
दुःख लाग्दो कुरो चाहिँ त्यो हो क्या,
तर अहिले नि कुन्दन दाजु, मेयरज्यूले गर्नुभएको त्यो आन्दोलन छ, यो अलिकति आफू चर्चामा आउनको लागि भनेर पनि भनिरहेका छन् कतिपय मान्छेले टिका टिप्पणी।
होइन।
हुन त मेरो हर्क साम्पाङ चर्चाको हिसाबले उहाँ काम गरेर आफै चर्चित भइसक्नु भएको, अझै चर्चामा आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। उहाँले त्यो चर्चामै आउनको लागि गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
त्यो लाग्दैन, त्यो बोलिदियो भने के हो। उहाँले चर्चामा किन चर्चामा आउने हो, चर्चामा आएर गरिहाल्थ्यो नि, उहाँ युके जानुभयो होइन, अब चर्चा के चर्चा, अब उहाँ कामै चर्चाको काम हुन्छ, उहाँ राम्रो काम गर्नुहुन्छ अनि चर्चामा आउनुहुन्छ। अब यो खानेपानीको पनि नयाँ स्टाइलको हो नि त, नयाँ तरिकाको। अब
तर यही विषयलाई लिएर आफू चर्चामा आउनको लागि गर्नुभएको हो यो, कि धरानी जनताको लागि नै गरिराख्नु भएको हो?
यो धरानी जनताको लागि गरेको नि त। अब हेर्नु न कि अब तपाईँ यहाँबाट केही न केही हेर्नु त, यो केही न केही त त्यहाँ हाम्रो सही कुरा जान्छ जान्छ।
तर कतिले त आफू चर्चामा आउनको लागि भन्छ।
मन्त्री पनि मान्छे हो नि त, होइन र? प्रधानमन्त्री पनि मान्छे नै हो,
छुन्छ उसलाई यो यो यो
छुइहाल्छ नि त। यत्रो यो मान्छे त जनताको मान्छे भनेर उनीहरूले चिनेको छ त, यो मान्छे जनताको मान्छे भनेर चिनेको छ, यो दुःख गर्छ भनेर चिनेको छ, संसारले चिन्छ। सानोतिनो मान्छे हो भन्दैन नि त उसलाई त। त्यो के भन्छ, उफ्रे उफ्रे फुत्त जा के भन्छ त्यसलाई, त्यस्तो मान्छे त होइन नि त उहाँ त, काम गर्ने।
अहिले सर्वाधिक भाइरल भइरहेको छ है।
ऊ त कस्तो भन्यो भने नि अहिले अब भनिहाल्यो त, यो एउटा कहिले के भन्छ, कहिले के भन्छ, कहिले भगवानै भनिरहेको हुन्छ, कोही के भन्छ, अहिलेको त्यो भन्छ। अस्ति मैले अब पशुपतिनाथमा एउटा जिउँदो मान्छे भन्यो, जिउँदो भगवान् भन्यो,
त्यसो त आज सरस्वती के अरे दिल्ली निर्माण पथमा त्यहाँको स्थानीयले नै भन्नुभयो हर्क साम्पाङ भगवान।
अनि भगवान् हो भन्यो। किन भगवान् हो भनेपछि उहाँले एकदमै नपत्याउँदो नहुने नहुने काम गरेर देखाउनु भएको छ क्या, फुल फट्याङ नगरिकन काम गरेर हेर्दा चाहिँ अरूले गर्दा चाहिँ के गरे जस्तो हुन्छ, तर काम चाहिँ सही भइरहेको हुन्छ। अब यो गाडी लिएर जानु भनेको त पीडा भोगेर जानु हो नि त, यो त पीडा हो नि त, स्थानीय सरकारलाई हेपेको पीडा हो भनेर बुझिदेऊ भनेर गएको हो। अब उहाँले नारा पनि लाउनु सक्नुहुन्थ्यो नि त, जनता पनि उचाल्न सक्नुहुन्थ्यो नि त।
हजुर
लु उहाँसँग थोरै जनता होला, तर थोरै जनता त जान्छ नि त।
अब पार्टीको जस्तो न धेरै सदस्य नहोला अरे होइन, तर 2-4 हजार त उहाँको पछाडि छ नि त श्रम गर्ने, त्यो त जान्छ नि त।
छ छ छ हो, गएन।
तर उहाँले गएन, किनभने त्यो लाएर लानु होइन नि त, सरकार त सबै आफ्नै हो भनेर उहाँले
बडो उहाँको आन्दोलन कस्तो एक्स्ट्रा होइन, जहिले काम गर्नुहुन्छ उहाँको कामहरू एक्स्ट्रा है,
होइन त्यही त मैले एक्स्ट्रा भन्छु नि, उहाँको कुनै पनि काम गर्दा हेर्दा सानो हुन्छ, हेर्दा सानो हुन्छ होइन, तर त्यो चाहिँ टुप्पोमै पुग्छ, गकिलो हुन्छ,
बडो बडो गकिलो हुन्छ है, सबैको मनमा टक्क छुन्छ होइन।
सुन्छ। नभए त त्यो गाग्री बोकेर के त, त्यो सिल्भर गाग्री बोकेर गएको त के भएर त, त्यत्रो काठमाडौँ हल्लिनु पर्ने जो थियो त थिएन नि त।
ओहो,
त्यसले गर्दाखेरि त्यही भएर अब हामी पनि गरिरहेको मान्छे 2 दिन खाली हुने भयौँ होइन।
हजुर हजुर
त्यही भएर मैले यो हामीले गरेको परिकल्पना, हामीले गरेको सामान तपाईँलाई भाइले लिएर आएको जाउँ है।
हजुर, ओहो, पक्कै पनि पक्कै पनि। त्यसो भने यति बेला हामी यो ऐश्वर्य मार्गमा छौँ। दाजुको मन पनि आज निकै हल्का भइराखेको होला होइन। मेयर हर्क साम्पाङ र हामी जनताको बलबाट चाहिँ नि निर्माण गरेका संरचनाहरू यी र यस्ता अवस्थामा छन् र ती हेर्दाखेरि उहाँलाई पक्कै पनि मन हल्का, सायदै मलाई पनि हल्का भइराखेको छ होइन। यति बेला मेयर हर्क साम्पाङ पानी माग्नको लागि चाहिँ नि काठमाडौँ सिंहदरबारमा जानु भएको छ पानी माग्नको लागि।
50 फुटको बाटो यो।
पटक पटक मेयर हर्क साम्पाङले खानेपानी मन्त्रालयहरूमा चाहिँ नि पानी माग्दा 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 नभएपछि चाहिँ अब भने चाहिँ अन्तिम विकल्प भनेको के हो त भन्दाखेरि रित्तो गाग्री लिएर जाने है। त्यो प्रदर्शनको लागि चाहिँ उहाँ जानुभएको थियो, तर गाग्री चाहिँ छिराउन दिनु भएन है। त्यो चाहिँ गाग्री लिएर गएर चाहिँ उपहार स्वरूपै दिने भन्ने खालको कुरा पनि थियो मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई होइन। तर त्यो चाहिँ नियम कानुनले नदिने भएपछि छिराउनु भएको छैन, त्यो दिएन र उहाँले लिएर जानु पनि भएन। त्यो दृश्यहरू पनि हामीले हेऱ्यौँ, देख्यौँ। पक्कै पनि ती विषयहरूमा सेरफेरीमा रहेर हामीले कुन्दन दाईसँग केही कुराकानी पनि गऱ्यौँ। दर्शक महानुभाव, अझै हामी तपाईँहरूको माझमा नयाँ नयाँ कुराहरू ल्याउने नै छौँ। अहिलेलाई भने चाहिँ यो ऐश्वर्य मार्गबाट चाहिँ म दिव्य स्याम्पू ओजेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।